हेलो भाइ बहिनीहरू, के छ खबर? आशा छ सबैजना सन्चै छ होला। सो म पनि सन्चै छु। आज पनि म तिमीहरू माझ आइसकेको छु फेरि अर्को एउटा भिडियो लिएर। सो योभन्दा अगाडिका सेक्सनहरूमा अथवा अगाडिको भिडियोहरूमा हामीले आइओईको रिमोट सिलेबस, त्यसै गरी कसरी क्वेसनहरू ट्याकल गर्ने भनेर युनिट एन्ड डाइमेन्सन अनि सेट थ्योरीको सानो सानो एमसिक्यूहरू ब्रिफमा र योभन्दा जस्ट अगाडिको भिडियोमा चाहिँ हामीले के गर्यौँ, क्वाड्राटिक इक्वेसनलाई अलिकति डिटेलमा हेऱ्यौँ। सो आज पनि म एउटा म्याथमेटिक्सको टपिक लिएर आइसकेको छु। यस तिमीहरूले देख्न सक्छौ लिमिट्स एन्ड कन्टिन्युटी। सो यसमा पनि हामी अलि डिटेलमा हेर्नेछौँ। सो तिमीहरूलाई यो भिडियोले पक्कै पनि इन्ट्रान्स प्रिपरेसनको टाइममा केही न केही हेल्प गर्नेछ भन्ने आशा लिएको छु। सो सधैँ चाहिँ आज पनि यो टपिक स्टार्ट गर्नुभन्दा अगाडि फेरि के भन्न चाहेँ भने, यदि तिमीहरू कोही नयाँ छौ, मेरो च्यानल फर्स्ट टाइम हेरिरहेको छौ भने लाइक र सब्सक्राइब गर्न नभुल, किनभने यो बिचको टाइममा अब तिमीहरूलाई इन्ट्रान्स प्रिपरेसन गर्ने बेला चाहिने धेरै मेटेरियलहरू यस च्यानल मार्फत तिमीहरूलाई मिल्नेछ भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी तिमीहरूलाई यो इन्ट्रान्स प्रिपरेसनको समयमा अर्को इन्ट्रान्स मेटेरियलको रूपमा मैले दुई तिनवटा कुराहरू अगाडिको भिडियोमा पनि डिस्कस गरेको थिएँ होइन। जस्तो मेरो दुईवटा book IOE entrance accelerator and EPCM fifth edition र इन्ट्रान्स फिजिक्स चाहिँ बजारमा आइसकेको छ होइन। IOE entrance accelerator and EPCM चाहिँ अल इन वान रिफ्रेसर र past question collections with solution हो भने इन्ट्रान्स फिजिक्स चाहिँ एकदम आइओईमा बेस्ड भएर लेखिएको के हो त फिजिक्स बुक हो। तर यो इन्जिनियरिङकै लागि मात्र हेल्पफुल हुन्छ भन्ने चाहिँ छैन। एमबिबिएस प्रिपेयर गरिरहेको छ भने पनि फिजिक्स चाहिँ निकै नै हेल्पफुल हुन्छ, जताकतै कभर होस् भन्ने हिसाबले लेखेको छ। त्यस्तै घरमा बस्ने बेला चाहिँ आइओईको टाइपमै कम्प्युटरमै बसेर चाहिँ दुई चारवटा मोडल प्र्याक्टिस गर्न पाए हुन्थ्यो भन्ने खालको तिमीहरूलाई थिङ्किङ छ भने मैले एउटा सजिलो इन्ट्रान्सको भिडियो पनि अगाडि बनाइसकेको छु। सो त्यो सजिलो इन्ट्रान्स.कमको बारेमा पनि डिस्कसन भइरहेछ, त्यो भिडियो पनि तिमीले भिजिट गर्न सक्छौ। सो धेरै गफ नगरिकन यति इन्फर्मेसन तिमीहरूलाई दिइसकेपछि आज फेरि म चाहिँ लिमिट एन्ड कन्टिन्युटीमा इन्टर गर्न चाहिहाल्छु, किनभने आज पनि हामी यसलाई अलिकति डिटेलमा हेर्नेछौँ। डिटेलमा हेर्दाखेरि अलिकति टाइम लाग्नेछ, त्यही भएर धेरै टाइम वेस्ट नगरौँ है। सो यसको डेफिनेसनको कुरा भन्नुपर्दा तिमीहरूलाई मैले डेफिनेसन यहाँ लेखाउन चाहेन, तर डेफिनेसनलाई म एक्सप्रेस चाहिँ गर्छु होइन। जस्तो simple limit of function fx when x approaches a is कसरी लेखिन्छ अरे, limit x tends to a fx equal to some limiting value L होइन त। सो अब यसको लामो डेफिनेसन चाहिँ यहाँ लेखेर टाइम वेस्ट नगरौँ, तर यसको वास्तवमा फिजिकल मिनिङ के थियो त्यो तिमीहरूलाई म एकचोटि रिकल गराइदिन्छु फेरि है। यो लिमिटको डेफिनेसन आफैमा के छ भने जब जब यो एक्स र ए को डिफरेन्स चाहिँ के हुन्छ, एकदमै स्मल हुन्छ होइन। एक्स र ए को डिफरेन्स एकदमै स्मल हुन्छ तब तब यो एफएक्स र एल को डिफरेन्स पनि के हुन्छ, एकदमै स्मल हुन्छ होइन। सो त्यसको मतलब के भने जब जब एक्सले एतिर एप्रोच गर्दै गइरहेको छ भने यो एफएक्स भन्ने फङ्सनको भ्यालु पनि के हुन्छ, एलतिर एप्रोच हुँदै जान्छ होइन त। त्यो कुरा ख्याल गर्नु पर्यो। त्यही भएर हामीले यो एललाई के भन्छौँ, लिमिटिङ भ्यालु भन्छौँ। अब यहाँ चाहिँ त्यसको डेफिनेसन लेखेर धेरै टाइम वेस्ट गर्नुभन्दा तिमीले डेफिनेसन फेरि पनि एकचोटि बुकमा हेर्न सकिहाल्छौ। मैले त्यसको मिनिङ भनिदिइसकेँ होइन। लिमिट एफएक्स, यो एफएक्स भन्ने फङ्सनको लिमिट एल कति बेला हुन्छ अरे, जब जब यो एक्स भन्ने क्वान्टिटी जुनमा यो फङ्सन एफएक्स डिपेन्डेन्ट छ एउटा कुनै पोइन्ट एसँग एप्रोच गरिरहेको बेला यो एक्स र ए को डिफरेन्स एकदमै सानो भएको बेला यो एफएक्स र एलको डिफरेन्स पनि एकदमै सानो छ भने यही एललाई नै के भनिन्छ अरे, एफएक्सको लिमिटिङ भ्यालु भनिन्छ। सो हामी इन्ट्रान्सको पर्सपेक्टिभबाट पढ्दैछौँ, त्यही भएर डेफिनेसन लेख्नुभन्दा पनि इम्पोर्टेन्ट तरिकाले इन्ट्रान्समा ट्याकल गर्ने कसरी भनेर म तिमीहरूलाई सिकाउन गइरहेको छु। सो त्यसको लागि हामीलाई के चाहिन्छ, लिमिट एक्जिस्ट हुने कन्डिसन के हो अथवा एक्जिस्टेन्स अफ लिमिट के हो भन्ने कुरा हो। सो त्यो चाहिँ हेरिहालौँ है एकचोटि। सो एक्जिस्टेन्स अफ लिमिट होइन, कुनै पनि फङ्सनको लिमिट एक्जिस्ट हुनको लागि के हुनुपर्छ, left hand limit equal to के, राइट ह्यान्ड लिमिट होइन त। Left hand limit equal to right hand limit. So यो ए भन्ने पर्टिकुलर एउटा पोइन्ट अथवा एउटा नम्बरलाई चाहिँ यो एक्सले एप्रोच गरिरहेछ भने यो ए को लेफ्टतिर भनेको ए भन्दा स्मल भ्यालुहरू पनि के हुन्छ, एप्रोच गर्दै आउन सक्छ होइन। अथवा ए को राइटतिरबाट भन्यो भने के हुन्छ, ए भन्दा लार्ज भ्यालुहरू भएको सेटबाट पनि त यो एप्रोच गर्दै यतिर आउन सक्छ नि त। सो यो लेफ्ट ह्यान्ड लिमिटलाई हामी कसरी लेख्छौँ, limit x tends to a raise to the power minus fx is equal to limit x tends to a raise to the power plus fx। Simple छ होइन। ए माइनस भनेको ए भन्दा कम भ्यालु भएकोतिरबाट यो एक्स भन्ने भेरिएबलले के गरिरहेछ त, एप्रोच गरिरहेछ भनेर भनेको मतलब तिमीले यो कोअर्डिनेट सिस्टममा पनि हेऱ्यौ भने होइन, कम भ्यालु अथवा नेगेटिभ भ्यालु हामी जेनरली लेफ्टतिर छ नि त, त्यही भएर लेफ्ट ह्यान्ड लिमिट। त्यस्तै गरी ए भन्दा बढी भएको भ्यालुबाट एप्रोच गर्दै आइरहेको भनेको मतलब राइट ह्यान्डतिरबाट होइन, सो राइट ह्यान्ड लिमिट भन्छौँ। तर अर्को कुरा के बिर्सिनु भएन भने यो दुईटा इक्वल हुँदैमा एक्जिस्ट गर्छ भन्ने कुरा चाहिँ फेरि टोटली यसैमा डिपेन्ड गर्नु चाहिँ भएन है, किनभने कहिलेकाहीँ के हुन्छ भने लेफ्ट ह्यान्ड लिमिट पनि इन्फाइनाइट आइदिन्छ, राइट ह्यान्ड लिमिट पनि इन्फाइनाइट आइदिन्छ। ए दुइटै इन्फाइनाइट इन्फाइनाइट आयो, इक्वल भइहाल्यो भने त्यसको यसको लिमिट त इन्फाइनाइट हुँदो रहेछ भनेर त्यो चाहिँ फेरि आफूले इम्प्लिमेन्ट गर्नु भएन है। त्यही भएर दुइटामा म के भन्न चाहन्छु भने यो एलएचएल र आरएचएल दुइटै के हुनुपर्छ अरे फाइनाइट, फाइनाइट हुनु पऱ्यो नि त होइन। फाइनाइट नै छैन, इन्फाइनाइटै छैन, इन्फाइनाइट छ भने त डिफाइन्डै हुँदैन नि त लिमिटिङ भ्यालु। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो, ठिक छ। So left hand limit is equal to right hand limit र दुइटै के हुनुपर्छ फाइनाइट। भनेपछि समराइज के हुने भयो, limit x tends to a minus fx is equal to limit x tends to a plus fx equal to L होइन। L भनेको के रहेछ, एउटा कुनै फाइनाइट भ्यालु भनेर राखौँ न अहिले। यो फाइनाइट भ्यालु भनेर राख्ने बित्तिकै अब चाहिँ लिमिट के भयो, कम्प्लिट भयो होइन, ए प्लस, ठिक छ होइन। यो चाहिँ जस्ट लिमिटको डेफिनेसन मात्रै। सो यहीँबाट हामीलाई फर्स्टमा के थाहा हुन्छ भने यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ इक्वल भएन भने कुनै पनि फङ्सनको लिमिट चाहिँ एक्जिस्ट हुँदैन, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। सो यसमै बेस्ट भएर एउटा क्वेसन हेरिहालौँ। क्वेसन हेरेपछि तिमीहरूलाई अलिकति आइडिया आउँछ। एकदम इन्ट्रान्सको प्याटर्नमा, एमसिक्यूको प्याटर्नमा हामी अगाडि बढ्छौँ है। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ के त इक्वल भएन, फाइनाइट इक्वल भएन भने लिमिट एक्जिस्ट हुँदैन भन्ने कुरा एकदमै ख्याल गर्नु पर्यो होइन। जस्तो क्वेसन हेर त, फर्स्ट क्वेसन यसबाट limit x tends to 0 x divided by modulus x equals to 0 1 minus 1 does not exist. So does not exist. अब सबैभन्दा पहिला कुरा यो फङ्सनमा हेर, अहिलेको फङ्सन एफएक्स भनेको के छ, x divided by modulus x अथवा absolute value of x. Absolute value of x को डेफिनेसन के छ त्यो कुरा याद गर्नु पर्यो होइन। एब्सोल्युट भ्यालु अफ एक्स भनेको जहिले पनि यसको आउटपुट के हुन्छ, पोजिटिभ होइन त। एक्स नेगेटिभ भए पनि पोजिटिभ भए पनि पोजिटिभ भनेपछि यसरी सम्झनु न, यदि एक्स एउटा पोजिटिभ भ्यालु हो होइन भने modulus of x equal to के हुन्छ, एक्स नै हुन्छ। यदि एक्स एउटा नेगेटिभ भ्यालु हो भने modulus of x equal to के हुन्छ, माइनस अफ एक्स, किनभने त्यो पोजिटिभ हुनु पऱ्यो नि त होइन। भनेपछि हेर त, अब यो यसको लिमिट एक्जिस्ट हुन्छ कि हुँदैन भनेर थाहा पाउनको लागि म के गर्छु, जस्ट यो जिरो भनेर जिरोमा एप्रोच गरिरहेछ भनेर दिएको छ नि त होइन। यो जिरोको लेफ्ट ह्यान्डतिर गयो भने त नेगेटिभ नम्बर मिल्छ, राइट ह्यान्डतिर गयो भने के मिल्छ भन त, जिरोको राइट साइडतिर गयो भने के हुन्छ, पोजिटिभ नम्बर मिल्छ। त्यही भएर म एकचोटि पहिला के गर्छु भने लिमिट एक्स जिरो माइनस, जसलाई हामी के भन्छौँ भने लेफ्ट ह्यान्ड लिमिट पनि भन्छौँ नि त होइन। यो एकचोटि डिटरमाइन गर्न ट्राई गर्छु म है। भनेपछि लिमिट एक्स टेन्स टु जिरो भनेर लेख्दा भयो होइन। अब एक्स टेन्स टु जिरो भनेर मैले लेखिसकेपछि यो लेफ्टलाई हटाउन खोजिरहेको छु, तर यो लेफ्टलाई हटाउन खोज्दाखेरि यसलाई त डिफाइन गर्नु पऱ्यो नि त होइन। यो माइनस पार्ट चाहिँ जिरोमा आइसक्यो भनेपछि यो एक्स एउटा नम्बर छ, एक्स नै भयो। तर यहाँसम्मको डेफिनेसनले के भन्छ अरे, जिरोको लेफ्टतिर त एक्सको भ्यालु नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ भने त मोडुलस एक्स अथवा एब्सोल्युट भ्यालु अफ एक्स कति हुन्छ, माइनस एक्स हुन्छ नि त होइन। भनेपछि यो र यो त क्यान्सल भइहाल्यो, हेर त कति आयो, -1 आयो लेफ्ट ह्यान्ड लिमिट चाहिँ, ठिक छ होइन, यहाँसम्म ठिक छ नि। त्यसपछि राइट ह्यान्ड लिमिट हेरौँ न, यसको राइट ह्यान्ड लिमिट हेर्दा limit x tends to 0 plus x divided by modulus x होइन। भनेपछि यसलाई पनि मैले डिफाइन गर्न चाहेँ। यदि अब जिरो प्लस भन्ने बित्तिकै यो एक्स त पोजिटिभ हो, कुनै पनि पोजिटिभ नम्बरको एब्सोल्युट भ्यालु भनेको के हुन्छ, त्यही नम्बरै हुन्छ नि त। सो एक्स बाई एक्स हुने होइन, भन्नुको मतलब यो कति आयो, 1। यहीँबाट हेर त left hand limit is not equal to के, राइट ह्यान्ड लिमिट। यो भएपछि लिमिट एक्जिस्ट हुन्छ त, हुँदैन नि त। सो यसको एन्सर के भयो, डज not exist. यो चाहिँ सिम्पल पहिला लिमिटको डेफिनेसनबाट तिमीहरूलाई सिकाएको होइन। So limit does not exist भन्ने कुरा चाहिँ यसमा दिएको, ठिक छ होइन। त्यस्तै गरी अर्को क्वेसन हेरौँ न एउटा। अब यो धेरै क्वेसनहरू हामी प्र्याक्टिस गर्दै जान्छौँ है। यो प्र्याक्टिसलाई चाहिँ तिमीहरूले एकदम राम्रोसँग हेर्नु पऱ्यो, किनभने मैले मोस्ट अफ इम्पोर्टेन्ट क्वेसनहरू प्रायः जसो यहीँनिर सल्भ गराइदिएको हुन्छु, ठिक छ होइन। सो अर्को हेर त, अर्को एउटा जेनरल सोधिराख्ने टाइपको क्वेसन कस्तो भने limit n tends to infinite 1 plus 2 plus 3 plus n by के त n square equal to भयो। यो इन्फाइनाइटसँग एप्रोच गरिसकेका छ नि त, यसको हामी डाइरेक्ट के गर्न गइरहेको छौँ, लिमिटिङ भ्यालु फाइन्ड आउट गर्न गइरहेको छौँ। So 0 1 1 by 2 1 by 4। So यसो हेर त एकचोटि, limit n tends to infinity, यो के हो भन त, यो 1 plus 2 plus 3 plus 4 plus 5 गर्दै डिस्क्रिट भ्यालुहरू तिमीले एनसम्म जोड्दै गइरहेछौ भने यो त के हो भन त, यो त नेचुरल नम्बरको सम हो नि त होइन। नेचुरल नम्बरको सम कति हुन्छ, समेसन एन बाई एन स्क्वायर भनेर लेखेँ मैले पहिला। So limit n tends to infinite यो कति हुन्छ? N into n plus 1 by 2 होइन, बाई एन स्क्वायर भनेपछि कति हुने भयो? Limit n tends to infinite, मैले माथि एन स्क्वायर कमन लिएँ, यसमा हेर त भित्रबाट एन कमन लियो भने के हुन्छ? N square 1 plus 1 by n हुन्छ होइन, बुझिरहेको छ होइन? जस्तो एन कमन लिदियो भने यो एन र यो एन मल्टिप्लाई भएर एन स्क्वायर भयो, अनि यहाँ के 1 प्लस 1 बाई एन तल के हुने भयो? 2 एन स्क्वायर होइन त। भनेपछि यो एन स्क्वायर र एन स्क्वायर के भयो? क्यान्सल भइहाल्यो। सो डाइरेक्टली हामीले यसलाई के लेख्न सक्छौँ? 1 plus 1 by infinite by के 2 लेख्न सक्छौँ नि त। सो 1 बाई इन्फाइनाइट 0 भइहाल्यो होइन, 0 प्लस 1 1 बाई 2 रहेछ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्छ। यो भनेको कस्तो भने अलिकति सिक्वेन्स एन्ड सिरिजको कन्सेप्टलाई चाहिँ यता लिमिटसँग कम्बाइन गरेको होइन, ठिक छ होइन। जस्तो यहाँ अब तिम्रो यो नेचुरल नम्बरको मात्र सम नभएर स्क्वायरहरूको सम, क्युबहरूको सम, अड नम्बरको सम, इभन नम्बरको समहरूलाई पनि यहाँसँग लिङ्क गरेर सोध्न सक्छ है। यो पनि थाहा पाइराख्नु पऱ्यो, ठिक छ होइन। ल अब नेक्स्ट क्याटेगोरीमा जाउँ यसको। सो नेक्स्ट क्याटेगोरी भनेको कस्तो भने अब यो लिमिट भन्ने च्याप्टरसँग डिल गर्दाखेरि कन्टिन्युटीको पार्टलाई हामी एकछिनपछि हेरौँला। त्योभन्दा अगाडि लिमिट भन्ने च्याप्टरसँग डिल गर्दाखेरि हामीसँग केही फर्महरू छन् जसबाट यसरी डाइरेक्टली सल्भ हुँदैन होइन। जस्तो त्योभन्दा अगाडि यो एउटा क्वेसन पनि हेरिहालौँ न त। हेर त, limit x tends to infinite 3x square plus 2x plus 1 by 4x square plus 3x plus 1 is equal to 1 4 by 3 3 by 4 0। यो फर्मेटको पनि छ नि होइन। यो फर्मेटमा एक्स टेन्स टु इन्फाइनाइट भएर तिमीलाई दुईवटा अल्जेब्रिक इक्वेसन दिएको बेला हेर है, माथिको डिग्री र तलको डिग्री सेम छ भने के हुन्छ? केही न केही फाइनाइट भ्यालु आउँछ। माथिको डिग्रीभन्दा तलको डिग्री बढी छ भने एन्सर कहिले कति आउँछ? 0 आउँछ। त्यसै गरी माथिको डिग्री न्युमिनेटरको डिग्री चाहिँ डिनोमिनेटरको डिग्रीभन्दा बढी आयो भने एन्सर इन्फाइनाइट आउँछ होइन। यो कुरालाई ख्याल गर्नु पर्यो। जस्तो यसमा सिम्पल डिग्री सेम छ भने डाइरेक्टली यो हाइएस्ट डिग्री अथवा हाइएस्ट इन्डिसेस भएको एक्सको टर्मलाई नै कमन लिँदैन। Limit x tends to infinite x square common लियो भने के हुन्छ र त? 3 plus 2 by x square common लिनु पऱ्यो 2 by x plus 1 by x square by तल पनि एक्स स्क्वायर कमन लिँदो त 4 plus 3 by x plus 1 by x square भन्ने बित्तिकै यो टर्म त क्यान्सल भइहाल्यो नि त। अब डाइरेक्टली एक्सको भ्यालु इन्फाइनाइट राख्यो भने के आउँछ? 3 plus 0 plus 0 by 4 plus 0 plus 0 गरेर यसको एन्सर कति रहेछ? 3 बाई 4 रहेछ। सो यहाँसम्म चाहिँ हामीले सिम्पल क्वेसनहरू अथवा सिम्पल इक्जाम्पलहरू गऱ्यौँ लिमिटको। सो यस पछाडिको सेसन भनेको इन्डिटर्मिनेट फर्म हो। इन्डिटर्मिनेट फर्म भनेको चाहिँ जेनरली दुईवटा फङ्सन्स इन्भल्भ भएको एउटा फङ्सन जसमा चाहिँ इन्डिभिजुअल फङ्सनको चाहिँ भ्यालु निकालेर सल्भ गर्न गाह्रो छ होइन, सकिँदैन। सो केही फर्म्सहरू हामीसँग त्यस्ता फर्म्सहरू छन् म्याथमेटिक्समा जुन इन्डिटर्मिनेट फर्म्सहरूलाई चाहिँ लिमिट निकाल्ने क्रममा छुट्टै केही टेक्निकहरू लगाएर हामी सल्भ गर्छौँ। ल हेरौँ त एकचोटि। सो इनडिटर्मिनेट फर्म्स के के छ? 0 divided by 0, infinite divided by infinite, 0 times infinite, infinite minus infinite, 0 to the power 0, infinite to the power 0, 1 to the power infinite हैन। यो इन्डिटर्मिनेट फर्म्सहरूलाई सल्भ गर्ने केही टेक्निक छ। सो बेसिकल्ली यो सुरुको यो तिनवटा जुन इन्डिटर्मिनेट फर्म्स छ यसलाई हामी एल हस्पिटल्स रुल लगाएर सल्भ गर्छौँ। So L'Hopital's rules basically 0 by 0 र इन्फाइनाइट डिभाइडेड बाई इन्फाइनाइटको लागि डिफाइन्ड छ। तर यो 0 इन्टु इन्फाइनाइटलाई पनि हामीले यो दुईवटा मध्ये कुनै एउटामा एरेन्ज गर्न सकिन्छ नि त होइन, 0 बाई 0 अर इन्फाइनाइट बाई इन्फाइनाइट। त्यही भएर यो तिनवटालाई नै अलमोस्ट के गर्छ, एल हस्पिटल्स रुलले कभर गर्छ। इन्फाइनाइट माइनस इन्फाइनाइट इन्भल्भ भएको क्वेसनहरू भनेको हामीले प्रब्लमहरू भनेको जेनरली सर्ट्सहरू इन्भल्भ भएको प्रब्लम पाउँछौँ जसलाई रेसनलाइजेसनको माध्यमबाट चाहिँ हामी सल्भ गर्छौँ। त्यो टाइपको पनि हामी हेरौँला है। त्यसै गरी यो तिनवटा पछाडिको जुन इन्डिटर्मिनेट फर्म छ, यो पछाडिको यो तिनवटा इन्डिटर्मिनेट फर्म्सलाई चाहिँ हामी जेनरली दिएको एक्सप्रेसनलाई why let गरेर अनि दुवै साइडतिर के त लग लिएर, लग फङ्सन लिएर चाहिँ हामी अगाडि बढ्छौँ। सो यो टेक्निकबाट चाहिँ हामी सल्भ गर्छौँ। यति बेसिक कुरा थाहा हुनु पऱ्यो होइन। सो यो बेसिक कुरापछि अब हामी बिस्तारै वान बाई वान गर्दै यिनीहरूलाई हेर्दै जान्छौँ। सो यो तिनवटालाई हामी केले सल्भ गर्छौँ रे? एल हस्पिटल रुलले। त्यसो भए अब के गरौँ त, एल हस्पिटल रुलतिर लागौँ न त होइन। है, limit x tends to a fx by gx भन्ने एउटा फङ्सन छ जसले चाहिँ के गर्छ, 0 बाई 0 अर के त इन्फाइनाइट बाई इन्फाइनाइट फर्म लिन्छ, इन्फाइनाइट बाई इन्फाइनाइट फर्म लिन्छ भने यसको लिमिट चाहिँ कसरी निकाल्न सकिन्छ अरे? Limit x tends to a हैन, x tends to a first derivative of fx by first derivative of gx गरेर निकाल्न सकिन्छ। सो यो चिजलाई हामी के भन्छौँ रे, यो चिजलाई, यसलाई हामी भन्छौँ L'Hopital's rule. In fact maximum question चाहिँ यो क्याटेगोरीको हुन्छ लिमिटको प्रब्लमहरूमा। यो क्याटेगोरीबाट तिमीहरूले सल्भ गर्न सक्ने क्वेसनहरू निकै धेरै पाउँछ बुकमा र आइओईमा पनि सबभन्दा धेरै सोध्ने टाइप भनेकै यो नै पर्छ है। सो अब यसका केही क्वेसनहरू यसो हामीले हेरौँ न त कति गर्न सकिन्छ। सिम्पल छ, तिमीले कुनै पनि एउटा एक्सप्रेसन दियो, यो एक्सप्रेसनमा चाहिँ एफएक्स बाई जिएक्सले 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म लिन्छ भने त्यसको लिमिट निकाल्न के गर्न सक्छौँ रे, त्यो नयाँ फङ्सनलाई रिएरेन्ज, यो फङ्सनलाई रिएरेन्ज गर्न सक्छौँ। कसरी? न्युमेरेटर र डिनोमिनेटर दुइटैको के गर्ने, फर्स्ट डेरिभेटिभ लिएर अगाडि बढ्न सक्छौँ है। ठिक छ होइन? त्यस्तै अघि मैले भनेको थिएँ नि, जस्तो यो दुईवटा मात्रै होइन कि तेस्रो इन्डिटर्मिनेट फर्म लेखेको थियौँ नि हामीले, 0 इन्टु इन्फाइनाइटको फर्मलाई पनि हामीले 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइटमा लगाउन सक्छौँ। त्यही भएर अगाडिको तिनवटा जुन अघि इन्डिटर्मिनेट फर्ममा हामीले लेखेको छौँ 0 by 0, infinite infinite, infinite by infinite र 0 इन्टु इन्फाइनाइट, यो तिनवटालाई चाहिँ एल हस्पिटल्स रुलले सल्भ गरिदिन्छ। ल हेर त अब यसको केही क्वेसन हेरौँ, एकदम फास्ट, फन्डामेन्टल बुझ्नु पऱ्यो, त्यसपछि फटाफट गर्ने हो, टाइम लाएर काम छैन। सिम्पल एकदम फेमस फर्मुलालाई हेरौँ। जस्तो हेर तिमी फर्मुला भनेर जुन कुरा पढिरहेको हुन्छ नि, limit x tends to power a x to the power n minus a by a to the power n by x minus a equal to कति हुन्छ त, 0। यसरी नलेखौँ, अङ्कमै लेखौँ होइन, a n a to the power n n a to the power n minus 1, त्यस्तै गरी n। हेर त यसको लिमिट निकाल्नु पर्नेछ, x to the power n minus a to the power n divided by x minus a। यहाँ लगेर एक्सको भ्यालु ए राख त कति हुन्छ, a to the power n minus a to the power n 0, a minus a 0 भनेपछि कहाँ गयो यो, 0 बाई 0 फर्ममा गयो नि त होइन, 0 बाई 0 फर्ममा गयो। सो हाम्रो लिमिटिङ भेरिएबल के छ, एक्स छ भनेपछि अब हामीले यसलाई डाइरेक्ट के गर्न सक्छौँ रे, एल हस्पिटल्स रुल लगाएर होइन, एल हस्पिटल्स रुल लगाएर चाहिँ डाइरेक्टली हामीले यसलाई सल्भ गर्न सक्छौँ। सो यो भ्यालु एप्रोच गर्ने भेरिएबल के छ अरे, एक्स छ, त्यही भएर एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिदिने। So limit x tends to a, मलाई भन त एक्सको पावर एनको फर्स्ट डेरिभेटिभ कति हुन्छ, एन टाइम्स एक्सको power n minus 1 minus ए को पावर एनको डेरिभेटिभ कति हुन्छ, फेरि एन टाइम्स ए को पावर एन माइनस 1 भन्ने होइन नि। यो एक्स भेरिएबलमा हामीले के गर्न खोजिरहेछौँ, डिफ्रेन्सिएट गर्न खोजिरहेछौँ भने ए त कन्सटेन्ट हो नि त, भनेपछि कति हुन्छ डेरिभेटिभ, 0। ठिक छ होइन, ए को पावर एनको 0 भइहाल्यो। त्यस्तै एक्सको डेरिभेटिभ कति हुन्छ, एक्सकै टर्ममा 1 माइनस ए को डेरिभेटिभ कति, 0 भनेपछि कति आयो र त, limit x tends to a होइन, एन एक्सको पावर एन माइनस 1 आयो नि त, भनेपछि एक्स टेन्स टु ए छ भनेपछि कति आयो, n a to the power n minus 1 भनेपछि कति आयो, सी। इनफ्याक्ट यो त फेमस फर्मुला हो, तिमीहरूलाई थाहा छैन, यसमा बेस्ट भएर पनि धेरै क्वेसनहरू बनाइराखेको हुन्छ। सो यो फर्मुलैको रूपमा याद गर्नुपर्छ, तर यो फर्मुलालाई पनि हामीले एल हस्पिटल्स रुलबाट निकाल्न सक्दो रहेछौँ। ठिक छ होइन। त्यस्तै गरी अर्को हेरौँ, दुई तिनवटा क्वेसनहरू एल हस्पिटल्स रुलमा बेस्ड भएको क्वेसनहरू हेरौँ। Limit x tends to 5 x to the power n minus 5 to the power n divided by x minus 5 equal to 500 and n is a positive integer, then value of n is very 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 important question. सायद यही डाटामा बेस्ड नभए नि यस्तै टाइपको भ्यालु दिएर एनको भ्यालु कति हुन्छ भन्ने क्वेसन आइओईमा आइसकेको छ है। भनेपछि अब यसको हेरेर तिमीलाई डाइरेक्टली फर्मुला याद छ भने के थियो भने त एक्सको पावर एन माइनस ए को power n upon x minus a को फर्मुला के थियो, n a to the power n minus 1 होइन। त्यो याद गरे पनि भइहाल्छ है। सो हेर त डाइरेक्ट हामी के लेख्न सक्छौँ, limit x tends to 5 x to the power n minus 5 to the power n x minus 5 equal to 500। यो भनेको के हो रे, n a to the power n minus 1 is equal to 500 होइन। और यसलाई हामी के लेख्न सक्छौँ हेर त, n 5 to the power n by 5 equal to 500। यो माइनस वानलाई डिभाइडेड बाई गरेर लेखेको होइन। यहाँबाट के आयो, n 5 to the power n is equal to के आयो, 2500।
अब यो इक्वेसन सल्भ गर्न अलिकति गाह्रो छ होइन, किनभने यहाँ यसमा पनि यान इन्भल्भ भएको छ अनि एउटा पर्टिकुलर नम्बरको इन्डिसेसमा पनि के छ, यान छ। सो यो स्टेजसम्म पुगिसकेपछि एउटा काम के गर्न सकिन्छ भने हिट एन्ड ट्रायल गर्न सकिन्छ कि यहाँ अप्सनमा दिएको कुन चाहिँ भ्यालुले यो इक्वेसनलाई सेटिस्फाई गर्छ। जस्तो 2 राखेर हेरौँ न, 2 5 को स्क्वायर कति हुन्छ 25, 25 इन्टु 2 कति 50, मिल्यो त मिलेन, 2 होइन। 3 राख, 5 को पावर 3 भनेको कति हुन्छ भन त 125, 125 इन्टु 3 कति हुन्छ 375, यो मिल्यो त मिलेन भनेपछि 4 ट्राई गरौँ। 5 टु the power 4 भनेको 5 25 125 625 होइन, 625 इन्टु 4 गर्दाखेरि त ठ्याक्कै 2500 आउँछ नि त होइन। भनेपछि एनको भ्यालु 4 इन्टु 5 को पावर 4 भयो भने यो 2500 ठ्याक्कै के हुन्छ, भ्यालिड हुन्छ। त्यही भएर एन्सर कति भयो, 4 भयो। सो यस्तो खालको क्वेसन पनि एकदमै सोधिरहेको छ है। तिमीले यहाँनिर आइसकेपछि अप्सनलाई के गर्नुपर्ने, चेक गर्नुपर्ने, ठिक छ होइन। यो वास्तवमा एल हस्पिटलको एप्लिकेसन भन्दा पनि अघि हामीले त्यो फर्मुला एल हस्पिटलको एप्लिकेसनबाट निकाल्यौँ अनि त्यो फर्मुलामै बेस्ट भएको एउटा क्वेसन गराएको जुन चाहिँ आयोगको लागि एकदमै इम्पोर्टेन्ट छ र सोधिरहेको छ। त्यस्तै हेर त अर्को एउटा क्वेसन गरौँ, एल हस्पिटल रुलमै बेस्ट भएको इम्पोर्टेन्ट टाइपको, तिमीहरूले बुकमा पनि पहिला पढेरै आएको छौ प्लस 2 लेभलमा। Limit x tends to theta x sine theta minus theta sine x by x minus theta equals to, हेर त, so sine theta minus theta cos theta, sine theta plus theta cos theta, cos theta minus theta sine theta, cos theta plus theta sine theta. So यो क्वेसनमा पनि फेरि लिमिट निकाल्नु पर्ने छ। अब एक्स टेन्स टु थिटा छ नि त, यहाँ लगेर तिमीले एक्स टेन्स टु थिटा भनेपछि एक्सको भ्यालु थिटा राख त, theta sine theta minus theta sine theta 0, theta minus theta 0 भनेपछि यो फेरि के छ, 0 by 0 form, 0 by 0 form छ भने अब हामीले फेरि के गर्नु पर्यो, फेरि एल हस्पिटल लगाउनु पर्यो होइन, एल हस्पिटल्स रुल फेरि लगाउनु पर्यो। सो एल हस्पिटल रुल यहाँनिर लगाउनु पर्ने छ भने डाइरेक्ट म चाहिँ डाइरेक्ट लेख्छु, सकेसम्म हामी यहाँ धेरै टाइम पनि वेस्ट नगरौँ है। यसको डेरिभेटिभ निकाल्ने, यो टर्मको डेरिभेटिभ निकाल्ने है, एकदम ख्याल गर्नु पर्यो। यो कुन चाहिँ भेरिएबलले चाहिँ सर्टेन भ्यालुलाई एप्रोच गरिरहेको देखाएको छ त्यो भेरिएबलको रेस्पेक्टमा हामी डेरिभेटिभ गर्छौँ होइन। भनेपछि एक्सको रेस्पेक्टमा हो नि, यो माथिको एक्सप्रेसनलाई एक्सको रेस्पेक्टमा तिमीले डेरिभेटिभ गर्दा अब जुन जुन टर्ममा थिटा छ नि त्यो थिटा त सबै कन्सटेन्ट हो नि त। कहिलेकाहीँ के हुन्छ भने हतारमा यो साइन थिटाको डेरिभेटिभ पनि कस थिटा लेखिदिन्छौँ क्या हामीले। साइन थिटाको डेरिभेटिभ कस थिटा हो, तर डिफ्रेन्सिएट के को रेस्पेक्टमा गऱ्यो भने थिटाको रेस्पेक्टमा। यहाँ त हामीले एक्सको रेस्पेक्टमा गरिरहेछौँ नि त, त्यही भएर डेरिभेटिभ एउटा यसको हुन्छ एउटा यो टर्मको हुन्छ होइन। बाँकी यो थिटा र साइन थिटा भन्ने टर्म त कन्सटेन्ट हो नि त। भनेपछि हेर त एक्सको डेरिभेटिभ कति 1 इन्टु साइन थिटाको डेरिभेटिभ कति, साइन थिटै हो है, अघि मैले भनिसकेँ। साइन थिटालाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, तर यो दुईवटा टर्म छुट्टा छुट्टै भएको भए चाहिँ तिमीले एक्सको पनि डेरिभेटिभ गर्थ्यौ, साइन थिटाको पनि डेरिभेटिभ गर्थ्यौ। यो टर्म त एउटै हो नि त, एउटै भइसकेपछि यो के हुन्छ, यो कन्सटेन्ट अगाडि आयो अनि एक्सको डेरिभेटिभ 1, ठिक छ होइन। माइनस फेरि कन्सटेन्ट थिटा इन्टु साइन एक्सको derivative with respect to x के हुन्छ, कस एक्स बाई, अब हेर त एक्सको derivative with respect to x 1, थिटाको derivative with respect to x कति 0, भनेपछि सिधै आयो होइन, एक्स टेन्स टु थिटा। अब यो टर्म भनेको कति, sine theta minus theta into यो थिटालाई लगेर यहाँ एक्समा राख, कस थिटा चाहिँ हामीलाई चाहिएको एन्सर रहेछ। So sine theta minus theta cos theta चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो होइन। यही क्वेसनलाई हामीले प्रिन्सिपल लगाएर निकै लेन्दी तरिकाले सल्भ गर्थ्यौँ होइन प्लस टूमा। यहाँ त एल हस्पिटल रुलले हेरेर एक स्टेपमा एन्सर निकालिदिन्छ। सो सिम्पल छ, एक्स यो एउटा टर्म हो, यो एउटा टर्ममा यो कस्तो भयो भने के टाइम्स एक्स जस्तो हो कि, के टाइम एक्सको डेरिभेटिभ के हुन्छ, के नै हुन्छ नि, ठ्याक्कै त्यही भयो 1 इन्टु के भने जस्तो, ठिक छ होइन। यो चाहिँ के भयो त एल हस्पिटल रुलको एप्लिकेसन, जहाँ हामीले 0 बाई 0 फर्मेटको गऱ्यौँ। इन्फाइनाइट बाई इन्फाइनाइट फर्मेटको पनि आउन सक्छ है। यति क्वेसन गरिसकेपछि अब फेरि यसमै यही टाइपको क्वेसन धेरै गरेर काम छैन, बरु म तिमीहरूलाई एउटा 0 इन्टु इन्फाइनाइट प्याटर्नको चाहिँ गराइदिन्छु। 0 इन्टु इन्फाइनाइटलाई पनि एरेन्ज गर्न सकिन्छ भनेर अघि हामीले भनेको थियौँ नि त होइन। सो हेर त 0 इन्टु इन्फाइनाइटको प्याटर्नलाई चाहिँ फेरि एल हस्पिटलमा कसरी चेन्ज गर्ने। जस्तो एउटा क्वेसन छ, limit x tends to 1 sec pi x by 2 into log x equal to है, so pi by 2 minus pi by 2 2 by pi minus 2 by pi, यसरी यसको अप्सनहरू दिएको छ। अब एक्चुली राम्रोसँग हेर त यहाँ, जस्तो एक्सको भ्यालु 1 भनेर लगेर राख्यो भने लग 1 को भ्यालु कति हुन्छ, 0।
त्यस्तै गरी यहाँ एक्सको भ्यालु 1 लगेर राख न, सेक पाई बाई 2 भनेको सेक 90 भनेको 1 by cos 90, 1 by 0 भनेको इन्फाइनाइट हो कि होइन? भनेपछि यो फर्म केमा छ? इन्फाइनाइट इन्टु 0 फर्म छ होइन, इन्फाइनाइट इन्टु 0 फर्म छ। अब इन्फाइनाइट इन्टु 0 फर्मलाई अघि मैले भने जस्तै आइदर 0 बाई 0 गराऊ अरू इन्फाइनाइट बाई इन्फाइनाइट गराऊ, त्यसपछि फेरि एल हस्पिटल एप्लाई गर्न सकिन्छ नि त होइन। भनेपछि मैले यसलाई यसरी लेखिदिन्छु र त लिमिट एक्स टेन्स टु 1 कसरी लेखिदिन्छु भने म चाहिँ 0 बाई 0 फर्म बनाउँछु भनेर लाग्यो भने जस्तो लग एक्सलाई माथि राखिदिन्छु होइन, सेक एक्स भनेको 1 बाई कस एक्स हो नि त, त्यसो भए यसलाई के गर्ने cos pi x by 2 बनाइदिएँ मैले, ठिक छ। भनेपछि अब हेर त यो के फर्ममा गयो, अब यो 0 बाई 0 फर्ममा गयो नि त। जब 0 बाई 0 फर्ममा जान्छ अब एल हस्पिटल हामीले एप्लाई गर्न पाइन्छ होइन। एल हस्पिटल एप्लाई गर्न पाइन्छ भनेपछि त एल हस्पिटल डाइरेक्टली एप्लाई गरिदिन्छु म, यहाँ के हुन्छ यसो हेर है तिमीहरूले। सो एल हस्पिटल एप्लाई गर्दाखेरि सो यहाँ तिमीहरू देख्न सक्छौ एल हस्पिटल्स रुल लगायो भने limit x tends to 1 log x को derivative with respect to x के हुन्छ 1 बाई एक्स। डेरिभेटिभमा चाहिँ अलिकति फास्ट हुनुपर्छ है, फेरि एल हस्पिटल रुल लगाउनको लागि तिम्रो डेरिभेटिभ चाहिँ के हुनुपर्छ एकदम कमान्डिङ टाइपको हुनुपर्छ। तिमी डेरिभेटिभमै अल्झिरहेछौ भने फेरि यो लिमिट क्वेसन सल्भ गर्न पनि गाह्रो छ होइन। सो हेर त कस एक्सलाई डेरिभेटिभ गर्नु पऱ्यो, कस एक्सलाई एक्सको टर्ममा एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु के आउँछ माइनस साइन एक्स, तर कसको भित्र फङ्सन यो छ नि त अहिले। भनेपछि पहिला तिमीले के गर्छौ चेन रुल लाउँछौ होइन, यो कसवाला टर्मलाई यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्छौ, त्यो गर्दा के आउँछ अरे minus sine pi x by 2 आउँछ होइन। अनि हेर है यो पाई एक्स बाई 2 को रेस्पेक्टमा डेरिभेटिभ गरेको चेन रुल लाउँदाखेरि त फेरि पाई एक्स बाई 2लाई पनि एक्सको रेस्पेक्टमा गर्नुपर्छ नि त, भनेपछि अनि कति हुन्छ इन्टु पाई बाई 2 आउँछ, ठिक छ होइन। यति आइसकेपछि अब हेर त अब एक्स इक्वल टु 1 राख्यो भने सायद अब त भ्यालु नै आउँछ होला, किन एक्स इक्वल टु 1 राख्यो भने यो कति हुन्छ 1 बाई 1, त्यसै गरेर माइनस यो कति sine pi by 2 into pi by 2, यो 1 भइहाल्यो, साइन पाई बाई 2 भनेको 1 भइहाल्यो, यहाँ माइनस छँदैछ, सो यसलाई एरेन्ज गर्दा माइनस 2 बाई पाई आयो। एन्सर कति रहेछ माइनस 2 बाई पाई। बुझिरहेको छ होइन। यसरी 0 इन्टु इन्फाइनाइटको फर्मलाई पनि हामीले के गर्न सकिन्छ 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइट फर्ममा एरेन्ज गरेर फेरि पनि हामी के गर्न सक्छौँ त एल हस्पिटल्स रुल लगाएर सल्भ गर्न सक्छौँ। सो यहाँसम्म क्लियर छ होइन। आज तिमीहरूलाई म्याक्सिमम् क्वेसनहरू लिमिटको गराइदिरहेको छु है मैले, कसरी ट्याकल गर्ने भन्नाले, किन तिमीहरूले यही मेरो डिटेल लिमिटको भिडियो हेऱ्यो भने पनि लिमिटमा कन्सेप्ट क्लियर हुन्छ, ठिक छ होइन। ल सो अब एल हस्पिटल रुल फेरि बाँकी एकछिनपछि पनि आउला अथवा सल्भ गर्दै जाँदा फेरि पनि इन्काउन्टर होला होइन, यो एकदम ख्याल गर्नु पऱ्यो, बढी टाइप क्वेसन यसमै बेस्ट भएर आउँछ भनेर। त्यसपछि हाम्रो एउटा चौथो इन्डिटर्मिनेट फर्म थियो नि, तिमीहरूलाई याद छ नि होइन। चौथो इन्डिटर्मिनेट फर्म मैले कुन कुन लेखेको थिएँ, 0 by 0, infinite by infinite, 0 into infinite अनि इन्फाइनाइट माइनस इन्फाइनाइट लेखेको थिएँ होइन। So infinite minus infinite involve भएको पनि, इन्फाइनाइट माइनस इन्फाइनाइट इन्भल्भ भएको पनि एउटा क्वेसन हेरिहालौँ न त। यो पर्टिकुलर फर्मसँग रिलेटेड भएको क्वेसनहरू धेरै जसो अघि नै मैले फर्स्टमा पनि भनेको थिएँ भिडियोको, सर्ट्स इन्भल्भ भएको क्वेसनहरू हुन्छ, सर्ट्स इन्भल्भ भएको है। जस्तो हेर त एउटा question, limit x tends to infinite root x root x minus root x minus a equals to भनेर सोध्यो होइन। So a by 2 a 2a a by 4, ल यसरी क्वेसन आयो। अब यसो एकचोटि हेर, रुट एक्स होइन इन्फाइनाइट, तर यो भित्रको टर्म हेर के छ इन्फाइनाइट माइनस इन्फाइनाइट छ, भनेपछि इन्फाइनाइट माइनस इन्फाइनाइटलाई हामीले के गर्छौँ यो रुट हटाउने काम गर्छौँ होइन। रुट हटाउने कामलाई रेसनलाइजेसन पनि भन्छ, तिमीहरूलाई पहिलेदेखि पढेको याद छँदैछ, कहिले न्युमिरेटरलाई रेसनलाइजेसन गर्नु परिरहेको हुन्छ, कहिले डिनोमिनेटरलाई। सो म यसलाई के गर्छु इन्फाइनाइट माइनस इन्फाइनाइटलाई जेनरली रेसनलाइजेसन है, सर्ट्स इन्भल्भ भएको आइरहेको हुन्छ, त्यही भएर त्यो क्याटेगोरीलाई त्यसरी सल्भ गर्ने भनेर सिकाएको। So limit x tends to infinite root x into root x minus root x minus a छ नि त, यो टर्मलाई रेसनलाइज गरेर root x plus root x minus a by root x plus root x minus a गर्दा के आउँछ limit x tends to infinite root x into a square minus b square होइन। So a square minus b square by root x plus root x minus a। यहाँसम्म ठिक छैन, अलिकति माथिको मैले रब गरेँ, अप्सन सम्झिराख है, a by 2 a 2 a a by 4 ठिकै छ। अप्सनलाई यतापट्टि लेखौँ नि त अलिकति सजिलो, a by 2 a 2 a र a by 4 ABCD है। यहाँसम्म ठिक छैन। सो यो माथिको पार्टलाई मैले रब गरेँ भनेपछि अब यसलाई हेर त, यो कति आउने भयो limit x tends to infinity root x times कति x minus x plus a by root x plus Root x minus a होइन। सो यो गर्दाखेरि हेर त, यो एक्स र एक्स क्यान्सल भयो भने यो ए नै आइहाल्यो होइन। भनेपछि कति लेख्न मिल्छ? Limit x tends to infinite root x into a। यो तलबाट रुट एक्स कमन लिन सक्छौ नि, रुट एक्स कमन लियो भने यो कति हुन्छ? वान प्लस यहाँबाट एक्स कमन लिँदाखेरि रुट एक्स भएर बाहिर जाने हो नि त, यो कति हुन्छ? One minus a by x भएर आइदिन्छ। भनेपछि रुट एक्स र रुट एक्स पनि क्यान्सल भयो। अब डाइरेक्टली तिमीले भ्यालु राखिदियो a by one plus root one minus a by infinite भनेको कति? A by infinite zero, root one भनेको वानै भइहाल्यो। सो एन्सर कति आयो? A by two. A little bit lengthy, but यतिको लेन्थ तिन चार स्टेपमा सल्भ हुनेसम्म त क्वेसन आयो भने 2 मार्क्समा आउँछ, यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो, ठिक छ होइन। भनेपछि इन्फाइनाइट माइनस इन्फाइनाइट इन्भल्भ भएको म्याक्सिमम् क्वेसन सर्ट्स इन्भल्भ गर्ने र रेसनलाइजेसन गर्ने टाइपको हुन्छ, यो कुरा पनि ख्याल गर्नु पऱ्यो। सो यस्तो टाइपको क्वेसनहरू पनि आइरहेको हुन्छ, एक स्टेप रेसनलाइजेसन त्यसपछि लिमिटलाई सल्भ गर्ने टाइपको क्वेसनहरू हुन्छ। सो यो लिमिट एन्ड कन्टिन्युटी अलिकति लेन्दी च्याप्टर छ, त्यही भएर मैले यो च्याप्टरलाई दुईवटा पार्टमा डिभाइड गरेको छु। सो आजको फर्स्ट पार्ट भाइ बहिनीहरूलाई कस्तो लाग्यो, युजफुल रह्यो कि रहेन भन्ने कुरा चाहिँ मलाई फिडब्याक दिँदै गर्नु। त्यसको लागि चाहिँ मेरो पेज, ग्रुप तथा युट्युबको कमेन्ट सेक्सनबाट पनि दिन सकिन्छ। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ मैले यसको बाँकी रहेको सेक्सन अर्थात् zero to the power zero, infinite to the power zero, one to the power infinite भएकोलाई कसरी इन्भल्भ गर्ने मैले भनेको थिएँ नि होइन, लग लिएर जेनरली सल्भ गरिन्छ भन्ने, त्यो ट्रिगोनोमेट्रिक फङ्सनका लिमिटहरू, एक्सपोनेन्सियल फङ्सनका लिमिटहरू र एक्सपोनेन्सियल ईसँग रिलेटेड सुपर सर्टकट मेथडबाट सल्भ गर्न सकिने क्वेसनहरू लिएर आउनेछु नेक्स्ट सेसनमा। सो नेक्स्ट पार्टमा हामीले त्यो लिमिट एन्ड कन्टिन्युटीलाई त्यहाँसम्म लग्नेछौँ र बाँकी रहेको कन्टिन्युटी भन्ने सेक्सन अझैसम्म हामीले छोइसकेको छैनौँ। सो नेक्स्ट सेक्सनमै यति अघि भनेको बाँकी लिमिटको प्रब्लमहरू र त्यसका टेक्निकहरू सल्भ गरिसकेपछि चाहिँ हामी अलिकति कन्टिन्युटीका प्रब्लमहरू पनि हेर्छौँ। सो यति भन्दै राम्रोसँग प्रिपेयर गर्नु भन्दै फेरि पनि लास्टमा मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु भन्ने कुरा फेरि यहाँ एकपटक भन्न चाहे। सो भाइ बहिनीहरू, स्टे सेफ, प्रिपेयर बेस्ट।